नमो बुद्धाय। कार्यक्रम सम्बोधी मार्ग हेर्नुभएका तपाई सम्पूर्णमा हार्दिक स्वागत अनि न्यानो अभिवादन। साथमा छु म मिङमा लामा। यो कार्यक्रम प्रत्येक शनिबार बिहान 7 बजे इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुँदै आइरहेको छ। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्मका विविध पक्षहरूको बारेमा विभिन्न बौद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामी अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ महास्थविर पियादस्सी भन्तेज्यू। आज हामी विशेष गरी उहाँसँग बौद्ध दर्शन, बौद्ध धर्म र युवाहरू सँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउनुभन्दा उहाँको बारेमा छोटो परिचय दिन चाहन्छु। उहाँ बौद्ध दर्शन तथा अध्यात्म गुरु हुनुहुन्छ। उहाँ 16 वर्षमा प्रव्रजित हुनुभई 2006 मा उपसम्पदा उच्च दीक्षा प्राप्त गरी बौद्ध भिक्षु बन्नुभएको हो। उहाँले श्रीलङ्काबाट बौद्ध अध्ययन तथा पाली विश्वविद्यालयबाट स्नातकसम्मको अध्ययन गर्नुभएको छ भने नेपाल स्थित लुम्बिनी विश्वविद्यालय अन्तर्गत थेरवाद एकाडेमीबाट स्नातकोत्तरमा डिग्री प्राप्त गर्नुभएको छ। अध्ययन तथा अध्यापनमा निकै रुचि राख्ने उहाँ विगत लामो समयदेखि विभिन्न सङ्घ संस्थामा आबद्ध भई धार्मिक सामाजिक कार्यहरू गर्दै आइरहनु भएको छ। साथै उहाँले विभिन्न धार्मिक, सामाजिक तथा अन्य विषयहरूमा पनि धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा कार्यपत्रहरू प्रस्तुत गर्नुका साथै बालबालिका तथा युवाहरू, किशोर किशोरी युवाहरूको लाई टार्गेट गरी विभिन्न किसिमका तालिम तथा बौद्ध शिक्षा सम्बन्धी गोष्ठीहरूमा पनि प्रशिक्षणहरू गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते गुरु, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, हस् धन्यवाद।
के गर्नुहुन्छ आजभोलि गुरु?
म सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद, यो टेलिभिजनमा एउटा वक्ताको रूपमा मलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, साधुवाद व्यक्त गर्न चाहन्छु। र हाल म एउटा परिवेन सञ्चालन गर्दैछु। म आफैले सुरु गरेको यही पछिको बौद्ध परिवेन जुन चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 किपुल्चा किसिपिडीमा अवस्थित रहेको छ। र त्यहाँ चाहिँ हामीले सुरुदेखि नै एउटा विहार स्थापना गरेर र त्यो विहारमा हामीले सानसानो सामनेर भन्तेहरूलाई अध्ययन अध्यापन, विशेष गरी बौद्ध अध्ययन अध्यापन गर्ने थलोको रूपमा सुरु गरेका छौँ। हाल हाम्रो परिवेनमा झन्डै 30 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र त्यहाँ चाहिँ कक्षा 6 देखि एसईसम्म अथवा 10 सम्म चाहिँ पढाइ भइरहेको छ अहिले। अनि अहिले चाहिँ अब त्यसैमा अलिकति व्यस्त छु र हाम्रो अर्को एउटा बिल्डिङ पनि कन्स्ट्रक्सन भइरहेको अवस्था छ, जसमा चाहिँ हामीले सानो भन्तेहरू अहिले केही नभए पनि 80-90 जना बस्न मिल्ने हिसाबले चाहिँ अहिले कन्स्ट्रक्सन पनि भइरहेछ। र सँगसँगै अलिकति हामी यो म अर्को एउटा INGO साफ अफ नेपाल भन्ने एउटा अर्गनाइजेसन छ, जुन चाहिँ माइनोरिटी अल्पसङ्ख्यक धार्मिक समुदायको एउटा वकालत गर्ने संस्था।
हजुर हजुर
त्यसमा पनि म यो वर्ष मात्र एज अ बोर्डको रूपमा चाहिँ म मनोनयन भएको छु। अहिले त्यही हो, अलिकति धार्मिक अलिअलि सामाजिक कार्यमा व्यस्त छौँ।
हजुर। अब तपाईँ खासमा धर्मगुरु होइन, तर धेरै एक्टिभ हुनुहुन्छ कि तपाईँ यति धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुँदो रहेछ कि तपाईँको सबै आबद्ध भएको संस्थाहरूको नाम उल्लेख गऱ्यो भने आधा घन्टाको भने त्यस्तो घन्टौँ लाग्ने त्यस्तो सङ्घ संस्था एक्टिभ। धेरै खुसी लाग्यो तपाईँसँग भेटेर होइन। हजुरले अहिले भन्नुभयो जुन संस्था, त्यहाँ चाहिँ तपाईँले अहिले अध्ययन चाहिँ कक्षा 10 सम्म भन्नुभयो, यो चाहिँ जस्तै यो एकाडेमिक हो कि हाम्रो यो जस्तै बौद्ध धर्मको चाहिँ सम्बन्धी पढाइ हो?
यो एकाडेमिक नै हो। अहिले नेपालको कानुनमा चाहिँ परम्परागत शिक्षण संस्था भनेर परम्परादेखि चल्दै आइरहेको शिक्षण संस्थालाई एउटा नेपाल सरकारको मूल धारमा ल्याउने प्रयास गरेको छ, जसमा चाहिँ यो बिहार, गुम्बा, मदरसा अनि त्यसपछि गुरुकुल यी विद्यालयमा जुन परम्परादेखि नै पढाउँदै आइरहेको शिक्षालाई नेपाल सरकारको मूलधारमा ल्याउने प्रयास चाहिँ गरेको छ।
हजुर हजुर। हजुर। हजुर।
त्यही अन्तर्गत चाहिँ हामीले पनि पढाउँदैछौँ, जसमा अब हाम्रो मुख्य पाँचवटा विषयहरू नेपालको अब कानुन अनुसार चाहिँ शिक्षा नियम अनुसार जुन कम्पलसरी विषय पाँचवटा छ र त्यो कम्पलसरी विषय बाहेक हामीले बौद्ध धर्म, पालीलाई र अर्को हामीले कम्प्युटर शिक्षालाई चाहिँ प्राथमिकता दिएर हामीले पढाइरहेका छौँ।
हजुर। हजुर।
त्यसमा चाहिँ
हजुर, अब यो धेरै तपाईँ कति 16 वर्षदेखि नै हैन तपाईँको चाहिँ यो बौद्ध धर्ममा आबद्ध हुनुहुन्छ, अध्ययन गर्नुभएको छ, त्यही सम्बन्धी सामाजिक कार्यहरू पनि गर्दै हुनुहुन्छ। त्यसै सिलसिलामा चाहिँ विशेष गरी आज म चाहिँ बौद्ध दर्शन त अथाह हो, यो त संसारले मानिराखेको कुरा, तर पनि विशेष गरी युवाहरूमा चाहिँ यसको प्रभाव, युवाहरूले चाहिँ यो दर्शनलाई चाहिँ कसरी लिएको देख्नुहुन्छ तपाईँले?
एकदमै सान्दर्भिक प्रश्न हो यो। अहिले वर्तमान परिवेशमा नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको मात्र नभइकन विभिन्न देशहरूमा हामीले हेर्ने हो भने युवाहरू धर्मप्रति आकर्षण भएको धेरै नै कमी महसुस गरेको छु। किन भन्दाखेरि यो एउटै धर्म, हरेक धर्ममा त्यस्तै छन्। कतिपयले विभिन्न अलिकति उमेर गइसकेपछि भनौँ न, होइन, अलि उमेर गइसक्यो, हाम्रो अहिले मन्दिर जाने बेला भएको छैन, होइन, अहिले यो धर्म कर्ममा लाग्ने उमेर होइन, होइन, अहिले त कहाँ त्यस्तोमा लाग्छ र भन्ने एक किसिमको युवाहरूमा त्यस्तो मानसिकता पनि छन्। यो कुरा हाम्रो कुनै पर्टिकुलर एउटा धर्ममा मात्र नभइकन हरेक धर्ममा त्यो समस्याहरू छन्।
छ।
तर यद्यपि त्यो हुँदाहुँदै पनि त्यसलाई अलिकति त्यो धर्मलाई अहिलेको युवा पुस्ताहरूले कसरी बुझेका छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो, होइन।
हजुर।
धर्मलाई हामीले एउटा परम्परा, एउटा संस्कृतिसँग मात्र जोडेर हेऱ्यौँ भने त्यसमा अलिकति वितृष्णा हुनु एक किसिमको जायज पनि हुनसक्छ। तर यद्यपि हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि धर्म भनेको परम्परा संस्कृति मात्र होइन, होइन।
होइन।
कुनै पनि धर्ममा आफ्नै सिद्धान्तहरू छन्, आफ्नै मौलिक शिक्षाहरू छन्, होइन, जुन कुराले हाम्रो समाजलाई सही दिशामा ल्याउनको लागि चाहिँ त्यसले धेरै मद्दत पुर्याएको हुन्छ।
न्यु।
मुलुकी ऐन बन्नुभन्दा अगाडि कुनै न कुनै धर्मको ग्रन्थ अनुसार नै त्यो देशमा शासन गरेको हुन्छ, होइन। चाहे त्यो हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, या त चाहे इस्लाम नै किन नहोस्, होइन, कुनै न कुनै पर्टिकुलर धर्मलाई मानेर अहिले पनि धेरै संसदमा हेर्ने हो भने एउटा धर्म ग्रन्थलाई साक्षी मानेर शपथ लिने चलन त छ नि त। भन्दाखेरि धर्मले हामीलाई परम्परा संस्कृति मात्र सिकाउँदैन, त्यसले धर्म भनेको त एउटा जिउने कला हो, होइन, जिउने एउटा माध्यम हो। कसरी सही तरिकाले हामीले जिउनुपर्छ, कसरी हामीले आपसी समझदारीमा एक आपसी मेलमिलाप भएर, होइन, समाजमा एउटा हिंसामुक्त भएर कसरी जिउनुपर्छ भन्ने कुराहरू हरेक धर्ममा सिकाइरहेका छन्। त्यही भएर त्यो धर्मलाई हामीले राम्रोसित बुझ्न सक्यौँ भने यो युवा पुस्ताहरूमा, होइन, युवा पुस्ताहरूमा अहिलेको वर्तमान परिवेशमा हेर्ने हो भने अझ धेरै महत्त्व बोकेको छ। अब बुद्धकै शिक्षा हेर्ने हो भने पनि 2500 वर्ष अगाडिको, होइन, 2500 वर्ष अगाडि बुद्धले देशना गर्नुभएको शिक्षाहरू 2500 वर्षपछि पनि त्यत्तिकै सान्दर्भिक छ नि त, होइन।
हो। त्यतिकै सान्दर्भिक।
बुद्धले जुन पञ्चशीलका सिद्धान्तहरू, जुन त्रिशिक्षाका कुराहरू, होइन, शील समाधि प्रज्ञाका कुराहरू, चतुरार्य सत्य, हेतु प्रत्ययका कुराहरू, त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छन्, जुन हामीले बुझ्न सक्यौँ भने अझ महत्त्व हुन्छ हैन।
त्यो चाहिँ हुन्थ्यो।
तर अहिले युवा अवस्थामा हामीले ती कुराहरूलाई अझ विभिन्न धार्मिक गुरुहरूले अझ युवाहरू समक्ष अझ हामीले पुर्याउन सक्यौँ भने त्यसले धेरै महत्त्व दिन्छ। किन भन्दा अहिले हेर्ने हो भने युवाहरू नै धेरै पीडित छन्, मानसिक तनाव छन्।
पीडित हो,
किनभने उहाँहरूलाई यति तनाव छ कि होइन, जब गर्ने कि अब जस्तै भनौँ न एसईई सकिने बित्तिकै के गर्ने भन्ने उहाँहरू होइन, विदेश जाने कि यहीँ पढ्ने कि जाने भए पैसा कहाँबाट कमाउने होइन, रोजगारीको कुराहरू छ, आर्थिक समस्याको कुराहरू छ।
के गर्ने हो, रोजगारीको कुरा भयो।
नेपालमा त अझ त्यही विभिन्न समस्याहरू छन् भन्दाखेरि युवाहरूमा अझ धेरै समस्याहरू छन्, जसले चाहिँ यसलाई अझ अलिकति हामीले बुझ्नु पनि जरुरी छ होइन। र अहिलेको परिवेशमा हेर्ने हो भने अस्ति एउटा न्युज पनि आइरहेको थियो होइन, र अहिले नेपाल सरकारले पनि यो मानसिक स्वास्थ्यलाई चाहिँ प्राथमिकतामा राखेर यो 3 महिने यो चाहिँ अभियानको रूपमा चलाएको छ अहिले। भन्दाखेरि अहिले त्यो रेकर्ड अनुसार हेर्ने हो भने नेपालमा 10 जना मध्ये 1 जना मानसिक बिमारी बिरामी छन् कि अहिले भन्ने त हामीले भन्नलाई त हामीले अब बहुधार्मिक बहुसांस्कृतिक होइन, तर पनि हामी 10 जना मध्ये 1 जना बिरामी भनेको त त्यो पनि धार्मिक देशमा होइन।
त्यही त
त्यही भएर अहिलेको युवाहरूलाई अझ यो धर्म चाहिँ अझ महत्त्व छ, यसलाई राम्रोसित बुझ्न सक्यौँ भने। तर हामीले अब परम्परा संस्कृति होइन, जस्तै भनौँ न टिका लाउने मात्र परम्परा, यो टिका लाउने मात्र धर्म हो, मन्दिर जाने मात्र धर्म हो, गुम्बा बिहारमा मात्र जाने धर्म हो भन्ने त्यो अर्थबाट लियो भने त्यसले चाहिँ एक किसिमको असन्तुष्ट होइन, धर्मप्रति चाहिँ चित्त नबुझ्न सक्लान्। तर त्यो धर्महरूकोमा पनि हामीले अझ अलिकति गहिरिएर हामीले हेर्न सक्यौँ भने त्यसले धर्म भनेको हाम्रो जिउने कला हुन्छ होइन, हामीले बाँच्न सिकाउँछ कि त्यसले।
गहिरिएर त्यो चाहिँ त गुरुले भने जस्तै यो के भयो भने धर्म चाहिँ पहिलादेखि हाम्रो चाहिँ परम्परागत रूपमा चाहिँ संरक्षण हुँदै आएको भन्नुपर्दा राम्रो होला होइन, किनभने बुझेर नबुझेर अब अँगालेर चाहिँ अहिलेसम्म निरन्तरता आइरहेको हुनाले चाहिँ त्यो, तर त्यो भित्री चाहिँ जुन दर्शन, मेन दर्शन चाहिँ अब बल्ल बुझ्दै आएको होला, बुझ्न खोज्दै होला सायद।
एकदम।
त्यही भएर अहिले जता पनि अध्ययन भइरहेको छ, खोजिरहेको छ, देखिन्छ नि त हामीले। विशेष गरी अब यो युवाहरूसँग सम्बन्धित रहेकोले चाहिँ हाम्रो अहिलेसम्म चाहिँ फलोको रूपमा मात्रै चलिरहेछ, जस्तो हामीले मान्दै आएको कुरा। यसलाई चाहिँ यो बुद्ध धर्मको भित्री गहिराइमा जाने या दर्शनलाई बुझाउन या त्यसको लागि चाहिँ अब जस्तै नैतिकता, आफ्नो मूल्य होइन, त्यसको लागि चाहिँ अब हुन्छ नि जोगाइराख्नलाई चाहिँ अब बौद्ध दर्शनको चाहिँ कुन मार्ग होला, कुन सिद्धान्तहरू अप्नायो भने चाहिँ अझ राम्रो होला। तपाईँले भन्ने जस्तै यो मानसिक तनाव, वितृष्णा होइन, बेरोजगारी, अहमभाव हुन्छ नि हामीमा धेरै हो, त्यो कुराहरू हटाउनलाई चाहिँ हुन्छ नि के कुन चाहिँ मार्गमा कसरी हिँड्ने हुन्छ नि त, धेरै छ बुद्ध धर्म।
एकदम एकदमै बुद्ध शिक्षा भनेकै एउटा चाहिँ शान्तिको मार्ग होइन, जुन चाहिँ अहिले विश्वमै हेर्ने हो भने बुद्ध धर्म भन्ने बित्तिकै एउटा शान्ति भन्ने अर्थ होइन, बुद्ध भन्ने बित्तिकै शान्तिको प्रतीकको रूपमा हामीले र जुन बुद्धले प्रतिपादित गर्नुभएको जुन शिक्षाहरू छ आफैमा पनि शान्ति, सहिष्णुता, सद्भाव कायम गर्ने उपदेशहरू नै छन्।
शान्तिको प्रतीकै भनौँ।
उहाँले अलौकिक कुराहरू गर्नुभएको छैन होइन। उहाँले चाहिँ यो मृत्यु परन्तको कुराहरूलाई भन्दा पनि अहिले बाँचिरहेको वर्तमान अवस्थामा के छ त भन्दाखेरि वर्तमान अवस्थालाई नै उहाँले चाहिँ मध्यनजर गरेर अब हामी कसरी जिउनुपर्छ, कुन तरिकाले जिउनुपर्छ, कसरी जिउँदाखेरि हामीलाई अझ सुख समृद्धि हुन्छ, शान्त हुन्छ हैन, एक आपसी भ्रातृत्व कसरी बढ्न सक्छ भन्ने उपदेश नै उहाँले दिनुभएको छ। र विशेषतः अब जुन अब समाजमा हेर्ने हो भने अब बुद्धकालीन समाजमा पनि त हिंसा, हत्या, अत्याचार नभएका त होइनन् नि, हैन। अहिले विश्वमै हेर्ने हो भने पनि त्यो नहुने भन्ने नै हुँदैन कि त्यो कहीँ हिंसा हुन्छ भने अहिंसा पनि हुन्छ, हैन। जुन जहाँ पोजिटिभ छ त्यही नेगेटिभ पनि हुन्छ क्या।
त्यहाँ नेगेटिभ आयो हुन्छ।
तर यति हो कि हामीले त्यसलाई कसरी लिने भन्ने कुरा हो, हैन। नेगेटिभलाई चाहिँ नेगेटिभकै रूपमा लिने हो कि या त होइन, यो नेगेटिभलाई चाहिँ हामीले सही तरिकाले लिने भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। र जुन मानवीय स्वभावहरू छन्, यो अहङ्कार, ईर्ष्या, हैन, लोभ, द्वेष, यी कुराहरू भनेको मानवीय स्वभाव नै हो। हामीले हटाउँछु भनेर हटाउन त्यति सहज छैन हामीलाई, हैन। जसमा चाहिँ अब त्यसलाई जुन मनमा भएका लोभ तृष्णालाई हामीले हटाउनको लागि बुद्धले विभिन्न उपदेशहरू दिनुभएको छ, हैन। विभिन्न उपदेशहरू उहाँले चाहिँ हामीलाई दिनुभएको छ, जसमा चाहिँ मुख्य उद्देश्य भनेकै हाम्रो निर्वाण प्राप्तिको लागि, त्यो भनेको क्लेशबाट रहित हुने हो, हैन, हामी दुःखबाट मुक्त हुने हो भन्दाखेरि त्यहाँनिर त्यहाँसम्म पुग्नको लागि हामी बुद्धले जुन पञ्चशीलका कुराहरू देशना गर्नुभएको छ, हैन, शील समाधि प्रज्ञा, हैन, शील समाधि प्रज्ञा यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो।
हजुर। राइट। हजुर।
किन भन्दाखेरि शील भन्ने बित्तिकै आचरणका कुराहरू छन्, हैन।
कुरा।
हामी अब पञ्चशीलका कुराहरू छन्, हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो नबोल्ने र जाँड रक्सी आदि मादक पदार्थ सेवन नगर्ने। यो सँगसँगै हामीले अरू पनि अकुशल कर्महरू छन् जुन चाहिँ अब चुक्ली गर्नेदेखि लिएर, हैन, मान्छेहरूलाई कडा वचन बोल्ने, छाडा बोल्ने जस्ता अब छन्।
हजुर।
ती कुराहरूलाई चाहिँ हामीले शीलसँग जोडिएको छ। त्यो शीललाई हामीले के गर्नु छ भने त्यो शीलमा हामी आचरणमा बस्यौँ भने, हैन, त्यो आचरणमा बस्यौँ भने अनि हामी समाधिमा जान सक्छौँ।
जान्न सक्छ।
त्यो समाधि भनेको चित्त एकाग्रता हो, हैन। चित्त एकाग्रता भनेको हाम्रो एक हिसाबले मनलाई शान्त पार। जबसम्म हाम्रो मन शान्त हुँदैन, हैन, हामीले सही गलत छुट्याउन सक्दैन। जस्तै अब मनमा तनाव भइरहेछ, हैन, मनमा चाहिँ बेचैन भइरहेछ, चञ्चल भइरहेछ भने सही गलतलाई त हामीले छुट्याउन सक्दैन नि त, हैन। भन्दाखेरि त्यो समाधिसम्म पुग्नको लागि पनि शीलको एकदमै महत्त्वपूर्ण हुन्छ, हैन। अनि जब समाधिमा पुग्छ, समाधिमा पुगिसकेपछि अनि त्यसपछि हामीले प्रज्ञामा पुग्छ, हैन। प्रज्ञा भनेको एउटा सही गलत छुट्याउन सक्ने, यथार्थ ज्ञान बुझ्न सक्ने क्षमता हुनु। भन्दाखेरि यो तिनवटा तह जुन बुद्धले उपदेश दिनुभएको छ, त्यो उपदेश वर्तमान परिवेशमा हेर्ने हो भने पनि एकदमै महत्त्वपूर्ण छ। किनभने हामी एकैचोटि हामीले चाहिँ सही गलत छुट्याउनको लागि, समाजको यथार्थता ज्ञान बुझ्नको लागि पहिला चित्त त एकाग्र हुनु जरुरी छ नि त। जब चित्त एकाग्र हुन्छ, जब चित्त शान्त हुन्छ, तब न त हामीले सही गलत छुट्याउन सक्ने क्षमता हुन्छ, हैन। र सँगसँगै जस्तै उदाहरणको रूपमा हेर्ने हो भने धमिलो पानीमा हामीले गहिराई देख्न सक्दैनौँ, हैन।
देख्छ।
त्यो गहिराई हेर्ने हो भने त पानी त्यत्तिकै शुद्ध पवित्र हुनु जरुरी छ। त्यस्तै गरी यदि समाजमा हामी आफै पनि राम्ररी अर्थात् चाहिँ सही गलत छुट्याएर एउटा सदाचार सम्पन्न, हैन, एउटा गुण सम्पन्न असल जीवन बिताउने हो भने हामीमा शील र एकाग्रता चाहिँ हुनु नितान्त आवश्यक छ। र यो कुरा भनेको अहिले वर्तमान परिवेशमा एकदमै महत्त्वपूर्ण छ, एकदमै आवश्यक छ।
आवश्यक भयो।
अहिले कसैलाई पनि भने यो मलाई चाहिँदैन, हामी मन्दिर किन जाने, हामी यो बिहार गुम्बा किन जाने, हैन, त्यस्तो त्यो भन्नु नै एक किसिमको अज्ञानता हो कि हैन। जब कतिपय अब जस्तै भनौँ न, हामी पनि कहिलेकाहीँ आफूलाई दुःख पिर पर्दाखेरि सम्झे हे भगवान् भन्छौँ हैन।
भन्छु।
भले भगवान्ले हामीलाई साथ दिए नि नदिए नि, कमसेकम त्यो
त्यो नदिने आस्था।
आस्था त छ नि त। र सँगसँगै हाम्रो केही सिप लागेन भने आखिर जाने भनेको त्यही धार्मिक स्थल नै हो क्या हैन। कसैको हामी जब होपलेस हुन्छौँ नि हैन, हामी निराश हुन्छौँ, कसैको केही नलाग्ने भएपछि अनि कि त हामी धार्मिक स्थलमा गएर हैन, गएर अनि त्यसपछि हामी त्यहाँबाट चाहिँ केही न केही आश गर्छौँ नि त, होइन, केही न केही हामी सोच्छौँ भन्दाखेरि हाम्रो अन्तिम होपलेस हुँदाखेरि, हामी निराश हुँदाखेरि, हामीलाई तनाव हुँदाखेरि, हामीलाई दुःख पिर पर्दाखेरि हाम्रो अन्तिम ठाउँ भनेकै धार्मिक स्थल भने जस्तै फेरि जाने पनि त्यही हो हैन।
हुन्छ।
हाम्रो सास गएपछि फेरि जाने पनि त्यही हो हैन।
जाने चाहिँ त्यो
त्यही भएर यो यसलाई हामीले अझ अलिकति गहिरिएर सोच्ने हो भने धर्मले कहीँ न कहीँ हाम्रो मानसिक तनाव, मानसिक स्तरलाई उकास्नलाई धेरै मद्दत गरिरहेको हुन्छ। तर हामीले चाहिँ त्यतातिर चाहिँ ध्यान दिँदैनौँ, त्यतातिर हामी सोच्दैनौँ होइन। हामी पूजापाठ भन्छौँ, त्यो पूजापाठमा पनि कति आनन्द आउँछ नि त होइन।
विश्वास चाहिँ हुनु पर्यो।
त्यो पूजापाठ एकछिन पूजापाठ सुनिरहँदा त्यो धुनलाई हामीले एकछिन मनन गरेर हेरिरह्यौँ भने, सुनिरह्यौँ भने कति आनन्द आउँछ नि त होइन। जस्तै अब आनी छोइङ डोल्माको जुन गीतहरू छ त्यो सुन्दा नै हेर्नु न, चाहे त्यो बौद्ध होस् चाहे अबौद्ध होस् होइन, अहिले उहाँको धुन नै विश्वभरि चर्चा छ। किन त भन्दाखेरि त्यो आवाजले नै हामीलाई आनन्द पुर्याउँछ कि होइन। पूजापाठ गर्दा पनि त्यस्तै हो, चाहे बौद्धमा होस् होइन, बौद्धहरूमा पनि कतिपय त्यो पाठहरू गर्दाखेरि कति आनन्द आउँछ होइन। इस्लाममा हेर्ने हो भने पनि तपाईँको इस्लाममा त्यहाँ त्यो जुन नमाज पढ्दाखेरि जुन चाहिँ उहाँहरूको शुक्रबार जुन प्रार्थना गर्दाखेरि एक किसिमको धुन होइन, यो जुन अब यो हाम्रो ब्राह्मणहरूले जुन चाहिँ त्यो स्तोत्रहरू पढ्दाखेरि जुन किसिमको एउटा चाहिँ लयबद्ध छ नि त, त्यो आफैमा हाम्रो मन चाहिँ शान्त पार्ने खालकै हुन्छ कि, मन एकाग्र हुने खालकै हुन्छ कि। तर हामी त्यसमा रमाउन जान्नु पर्यो होइन।
तर अहिले चाहिँ कस्तो छ भने गुरु, यो आधुनिक जमाना जसलाई पनि आफू केन्द्रित हुने, अनि धर्मले दर्शनले भन्दा पनि भौतिक चिजहरूले चाहिँ आत्मसन्तुष्टि मिल्छ भन्ने छ नि त विचार अहिलेको मानिसको। युवा जो गएको त्यस्तैतिर बढी आकर्षित भइरहेछ, त्यो नपाउँदा बढी चिन्ता पनि हुने, दुःख पनि हुने, कति मान्छेहरू गलत काम पनि गर्न भ्याइरहेका हुन्छन्, त्यो किनभने आफूले चाहेको नपुगेर हो नि त। त्यो एक प्रकारले मिथ्या भन्न मिल्यो होला गुरुले होइन। अनि यो डिजिटलको जमाना छ अहिले त होइन, सबैहरू के अरे व्यस्त छन् क्या यसमा। अनि लास्टमा मान्छेको मन अशान्ति भएपछि मात्रै धर्ममा केन्द्रित हुने गर्छ। अब यो अहिलेको अवस्थामा यो सिचुएसनहरूलाई चाहिँ अलिकति मानसिक तनावबाट माथि निकाल्नको लागि चाहिँ धर्मले चाहिँ, धर्म दर्शन भनौँ न, यसले चाहिँ अब कस्तो भूमिका खेल्दा चाहिँ राम्रो हुने हो? त्यो युवा वर्गहरूलाई मानौँ कसरी चाहिँ अब सत्मार्गमा लाने भन्ने कुरा हो। जस्तै आफू बाँच्नलाई आफ्नो भौतिक चिजहरू पनि उपलब्ध हुनुपर्छ, त्यसमा नै अगाडि बढ्नु पर्यो। त्यसको बावजुद पनि हामी धर्म केन्द्रित अध्यात्मलाई सँगसँगै लानु चाहिँ कसरी सकिन्छ होइन?
यो तपाईँको जिज्ञासामै उत्तर छ कि होइन। जस्तै चाहिँ तपाईँ आफैले भन्नुभयो जुन मान्छेहरू अहिले भौतिक सुख सुविधाको लागि होइन एकदमै तत्परता देखाइरहेको, भौतिक सुख सुविधामा भुलिरहेको, त्यतातिर नै खोजिरहेको अवस्था छ नि त। भन्दाखेरि के को लागि त भन्दाखेरि सुखको लागि। तर विपरीत के भयो त, हामीलाई त्यहीँबाट दुःख आयो, हैन। जुन खोजी थियो, खोज्न गइरहेको थियो, त्यहीँबाट दुःख पीडा भयो।
हजुर।
सिद्धार्थ कुमारलाई हेर्नुहोस् न, सिद्धार्थ कुमारलाई के छैन, हैन? राजकुमार, एक्लो छोरा, उहाँलाई त शुद्धोधन आफ्नो जुन बुवा हुनुहुन्छ, हैन, शुद्धोधन राजाले त धेरै प्रयास त गरे उहाँलाई घरमा, हैन, पुरै दरबारमा त सबै सुविधा पढ्नेदेखि लिएर, हैन, उहाँलाई त घरमै दरबारमै सबै सुविधाहरू थियो नि त।
सबै सुविधा व्यवस्था गरेर। सबै।
तर सिद्धार्थ कुमारले त्यो सुविधा खोजेको त होइन, हैन। जब एक दिन बाहिर जाने बेला बुढो मान्छे देख्नुभयो, उहाँमा जिज्ञासा भयो, मान्छे किन बुढो हुँदो रहेछ, किन चाहिँ यो मान्छेहरू यो उमेर, हैन, यो हठात यो सेतो कपाल अलिकति यो चौरे पर्ने किन रहेछ भन्ने जिज्ञासा जाग्यो, हैन। एकचोटि जानुभयो, रोगी व्यक्ति देख्नुभयो, रोगी व्यक्ति देख्ने बित्तिकै उहाँमा ओहो मान्छे किन रोगी हुन्छ होला, खोइ त मैले त रोगी भएको छैन, हैन। मृत्यु भएको मान्छे देख्नुभयो, ओहो मान्छेहरू किन मर्दो रहेछ त भन्ने जिज्ञासा थियो। तर यद्यपि उहाँले ती कुराहरूलाई खोज्नुभयो कि उहाँले किन हुँदो रहेछ त यस्तो मान्छे किन बुढो हुन्छ, किन रोगी हुन्छ, किन चाहिँ मर्दो रहेछ भन्ने कुरा उहाँमा त कौतूहलता जाग्यो नि त, हैन। जुन हामीले रोकेर रोक्न सकिने कुरा होइन त्यो, हैन। उहाँलाई त मजाले दरबारमा बसेर आनन्द सुख भोग गरेर बस्न सक्ने व्यक्ति अब त्यो किन रोगी हुन्छ, त्यो अनावश्यक थियो नि त, हैन।
हजुर।
भन्दाखेरि उहाँले आफैले त्यो भौतिक सुखलाई सुखको रूपमा लिनु भएन कि। हामीले अलिकति बुझ्नुपर्ने एउटा के छ भन्दाखेरि भौतिक सुखबाट हामीले दीर्घकालीन सुख खोज्नु नै हाम्रो अज्ञानता हो कि,
ओके।
हैन। किन भन्दाखेरि भौतिक सुख भनेको त त्यो दीर्घकालीन सुख कदापि हुँदैन कि। त्यो नपाएसम्म सुख जस्तो लाग्छ, जब पाएपछि त्यही नै हामीलाई बोझ जस्तो लाग्छ कि, हैन। किनभने सुख, सन्तुष्टि, त्यसपछि शान्त, हैन, यी कुराहरू भनेको त हाम्रो मनसँग जोडिएको कुरा हो, आध्यात्मसँग जोडिएको कुरा हो। जब आध्यात्मसँग जोडिएको कुरालाई तपाईँले भौतिकसँग तुलना गर्न थाल्नुभयो भने दुःख त त्यहाँ भइहाल्छ नि, हैन।
तुलना।
त्यस्तो हो भने भौतिक सम्पत्ति अहिले विश्वमा हेर्ने हो भने धनाढ्य व्यक्तिहरू साँच्चै सुख छन् त हिसाबले त उनीहरू त के छैन, हैन। सम्पत्ति छ, यान वाहन छ, हैन, गाडीहरू टन्नै छ, परिवार छ, भने भने जस्तो जहाँ पनि जान सक्ने क्षमता छ, तर पनि साँच्चै सुख छन् त उनीहरू? छैनन् नि, हैन। उनीहरू साँच्चै सुख छैनन्। त्यो भौतिक सम्पत्तिले हामीलाई सुख बनाउने भनेको क्षणिक मात्र हो क्या, त्यो नपाउन्जेलसम्म मात्र हो। जब पायो, सम्पत्ति नहुनेलाई यो सम्पत्ति भइदिए हुन्थ्यो भन्ने लाग्छ, सम्पत्ति हुनेहरूलाई कसरी जोगाउँ हैन, कसरी बचाउँ यसलाई, अझ कसरी बढाउँ यसलाई भन्ने अर्को तनाव हुन्छ।
जोखम।
किन मान्छेको स्वभाव न हो, हैन। बुद्धले केसम्म भन्नुभएको छ भन्दाखेरि संसारमा हामी मान्छेहरूलाई, हैन, हामी मान्छेहरूलाई यो सुनको वर्षातै भयो भने हामी तृप्ति हुँदैन रे कि, किनभने हामी एकदमै अतृप्ति नै हुन्छौँ क्या, जति पाए नै नपुग्ने खालको हुन्छ, हैन।
नपुग्ने।
त्यही भएर हामी एउटा चाहिँ युवा जेनेरेसनले, हैन, एउटा नयाँ जेनेरेसनले, एउटा चाहिँ युवा पुस्ताले के बुझ्नु जरुरी छ भने सुख सुविधा भनेको भौतिक सम्पत्तिबाट मात्र पाउँदैन। हामीलाई दीर्घकालीन सुख सुविधाको लागि त्यो एउटा आधार हुन सक्ला, तर त्यही मात्र चाहिँ हुँदैन।
यो कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ, हैन। जब हामीले यो कुरालाई बुझ्छौँ नि, अनि त्यसपछि हामीलाई सुख शान्ति त्यहीँबाट आउँछ क्या। किनभने मान्छेलाई दुईटा सुख जरुरी छ, हैन, एउटा आध्यात्मिक सुख र अर्को भौतिक सुख। भौतिक सुख मात्र भएर पनि हुँदैन, हामीलाई आध्यात्मिक सुख पनि चाहिन्छ। जस्तै सुत्नलाई त खाट छ, तर निन्द्रा लाग्दैन भने के गर्ने त, हैन।
हो।
सुत्न त हामीले खानालाई त छ, टन्न खानाहरू छ, तर खानै हुँदैन त के गर्ने, हैन। बस्नको लागि त ठुला ठुला महलहरू छ, दरबारहरू छ, तर के गर्ने, त्यो भएर मात्र आफू त सुरक्षित त सन्तुष्टि त हुँदैन नि, हैन। यो कुरा त हामीले प्रत्यक्ष रूपमा अझ त हामी नेपालीहरू त अझ भाग्यमानी भन्छु म एक हिसाबले। हामी यस्तो यो अहिलेको पुस्ता, अहिलेको जेनेरेसनले यस्तो भोग्यौँ कि हामीले जुन कोरोना पनि भोग्यौँ, हैन, जुन भुइँचालो पनि भोग्यौँ, यो दुईटालाई अलिकति हामीले कम्पेयर गरेर हेरौँ त, हैन।
पुग्यो।
भुइँचालो हुँदाखेरि हामी बाहिर बस्यौँ, हैन, भुइँचालो हुँदाखेरि हामी बाहिर बस्यौँ, सम्पत्ति सबै लिएर हामी बाहिर एउटा टहरा बनाएर बस्यौँ, पाल टाँगेर बस्यौँ, हैन।
बाहिर बाहिर पाल टाँग्यो होइन,
जुन कुराहरू हामीले सोचेको कल्पना गरेका थिएनौँ। र जब कोरोना भयो हामी बाहिर सबै भित्रै भयो, हैन, सबै भित्रै भयो।
सो भित्र।
अब यो दुईटा कुरालाई हेरौँ त, त्यो दुवै अवस्थामा के भौतिक सम्पत्ति काम लाग्यो त हामीलाई, हैन? कोरोनाको समयमा त हेर्नुहोस्, तपाईँले भुइँमा खसेको हजारको नोट पनि टिप्न डराउँथ्यो, होइन?
हो।
भुइँमा खसेको हजारको नोट टिप्न पनि डराउँछ, कोरोना सर्छ कि भनेर, हैन? भुइँचालोको समयमा हामीले यति सम्पत्ति कमायौँ, यति कमाएको सम्पत्ति हेर्नुहोस् है, के ध्वस्तै भयो नि त, हैन?
त्यस्तै त्यस्तै।
आखिर मेहनत गरेर कमाएको त्यत्रो सम्पत्ति, त्यत्रो घर हेर्नुहोस् के भयो, त्यो त तहस नहसै भयो नि त, हैन? कोरोनामा त, कोरोना हुँदा त आफूसँग भएको सम्पत्ति पनि खर्च गर्न सकेन हामीले, हैन? हामीले खर्चै गर्न सकेन, खर्चै गर्न त पैसै छुन डराउने भनेपछि के भौतिक सम्पत्तिले हामीलाई शान्ति दियो त, हैन? यदि दिने हो भने त त्यो बेला पनि दिनुपर्ने थियो नि त, हैन? तर हामी डरायो, मृत्युसँग डरायो हामी, हैन? हामी पनि मृत्युसँग त्यसपछि नै यो भुइँचालो र कोरोनापछि नै विश्वमै हेर्ने हो भने मानसिक स्वास्थ्यको आवश्यकता एकदमै बढ्दै आयो क्या। अहिले पनि कतिपय मान्छेहरू त्यो भुइँचालो र यो कोरोनाले तनाव भएका मान्छेहरू अहिले पनि छन्। भन्दाखेरि भौतिक सुख सुविधाले मात्र हामीलाई दीर्घकालीन रूपमा है, क्षणिकको लागि त सुख नै हो, किनभने अब हजार रुपियाँ होइन आफ्नो पैसामा 1-1.5 लाख खल्तीमै बोकेर हिँड्ने मान्छेहरू हो कति, तर ती कुराहरू भनेको क्षणिक हो। अहिलेको नयाँ जेनेरेसनले बुझ्नुपर्ने पनि त्यही हो। हामी पैसा कमाउनुको लागि भनेर विदेश घर बाहर जान्छौँ होइन, त जानु पनि पर्छ। मैले भने नि यो भौतिक र आध्यात्मिक सुखलाई हामीले प्यारलली लान सक्नु पर्यो। 24 घन्टामा होइन, हामी 24 घन्टामा कमसेकम केही समय मात्र भए पनि, आध्यात्मलाई अलिकति हामीले अपनाउन जान्यो भने पनि त्यो भौतिक जीवनलाई चाहिँ मद्दत पुर्याउँछ, होइन? अहिले एउटा रिसर्चले पनि के भनेको छ भन्दाखेरि दिनभरि तनाव हामी बोकेका हुन्छौँ होइन, त्यो दिनभरिको तनाव थकानलाई हामीले 10 मिनट मात्र मनलाई एकाग्र बनाउन सक्यौँ, हामीले ध्यान गर्न सक्यौँ भने दिनभरिको लागि ब्याट्री चार्ज गरे जस्तै हो क्या, हाम्रो शरीरलाई चार्ज गरे जस्तो। किनभने हाम्रो शरीरलाई पनि, हाम्रो मनसलाई पनि त चार्ज हुनु जरुरी छ नि त। यो खाना मात्र खाएर पनि हुँदैन, हाम्रो मानसिक मानसिक स्तरलाई पनि हामीले ब्यालेन्स गर्न सक्नुपर्छ हैन। भन्दाखेरि त्यो ब्यालेन्स गर्ने भनेकै चित्त एकाग्र गरेर नै हो। भन्दाखेरि यो दुवैलाई हामीले प्यारलली लान सक्यौँ भने त्यो मान्छेले जित्यो भन्नु हैन। उसले चाहिँ यो जीवनलाई चाहिँ यो मानसिक यो मानिस जीवनलाई चाहिँ मजाले उसले चाहिँ जीवनयापन गर्न सक्यो होइन। अब भौतिक सुविधामा मात्र भुल्ने हो भने आध्यात्मतिर चाहिँ त्यही हो। अब अहिले उमेर भएको छैन हैन, अहिले चाहिँ म यो पूजापाठ गर्ने समय भएको छैन भन्ने सोचतिर गयो भने त्यो हुने समयसम्म ऊ रहँदैन, फेरि त्यो हुँदासम्म ऊ रहन सक्दैन हैन।
रहँदैन। हजुर।
अहिले यो धेरैजसो नेपालको केसमा पनि हेर्ने हो भने यो सुसाइड गर्नेहरू धेरै युवा पुस्ताहरू छन् कि हैन। यो रेकर्डले, यो एउटा रिसर्चले पनि देखाएको कुराहरू भन्दाखेरि अहिले युवा पुस्ताहरूमा कति मानसिक तनावहरू छन् त हैन। त्यो सबै मानसिक तनावहरू बोकेर यो जीवन चलाउनु भनेको चाहिँ सहज छैन। तर मानसिक तनावलाई हामीले फेरि आध्यात्मतिर मात्र लाग्नुपर्छ भन्ने पनि हुँदैन हैन। म त्यतातिर पनि जाँदिनँ, किन भन्दाखेरि हामीलाई एउटा गृहस्थी जीवन बिताउनेहरूलाई आध्यात्म पनि चाहिन्छ, भौतिक पनि चाहिन्छ हैन। सम्भवतः गृहस्थीहरूलाई भौतिक धेरै चाहिएला, आध्यात्मिक थोरै होला, अर्थात् आवश्यकता हैन। किनभने मान्छेहरूलाई तनाव, पैसा कमाउने ध्यानतिर हुन्छ, बालबच्चा हेर्नुपर्ने हुन्छ, घर चलाउनु पर्ने हुन्छ, कहाँ यो आध्यात्मतिर लागेर कहाँ हुन्छ र हैन। मलाई अहिले पनि याद छ, एकजना मैले चिन्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ पुरै घरमा चाहिँ छोडेर हैन, हुन त छन् श्रीमती छन् हैन, छोरी अनि छोरा बिहे भइसकेका छन् हैन। म त अब गृहस्थी भएर पुरै त्याग गरेर म ध्यानमा लाग्छु भनेर जानुभएको रहेछ। तर पछि हुँदाखेरि उहाँ आफैले आएर मलाई के भन्नुभयो भन्दा यो सजिलो रहेनछ कि गृहस्थी भएर यो पुरै आध्यात्म ध्यानतिर मात्र लाग्नु भनेको चाहिँ सजिलो छ, किन भन्ते भएर जानु पर्यो, प्रवजित हुनु पर्यो, होइन भने चाहिँ यो चाहिँ सजिलो छैन रहेछ भन्ने उहाँ आफैले आएर बताउनु भयो क्या उहाँ। भन्दाखेरि हामीले आध्यात्मतिर मात्र लाग्छु भनेर पनि हुँदैन। एउटा घर गृहस्थी चलाइसकेपछि एउटा जीवनमा हैन छोराछोरीहरू श्रीमान श्रीमतीहरू हुँदाखेरि त्यतातिर पनि ध्यान दिनु जरुरी छ।
हजुर।
त्यही भएर हामीले दुवैलाई सकेसम्म दुवै प्याराललले हामीले जान सक्यौँ भने अहिलेको युवा पुस्ताहरूले यी कुराहरूलाई अलिकति बुझ्न सक्यौँ भने चाहिँ अझ हाम्रो जीवन चाहिँ राम्रो हुन्छ हैन। मानसिक तनावहरू कम हुन सक्छ। दिनदिनै पनि होइन, केही समय।
कुराहरू चाहिँ धेरै थियो गर्नुपर्ने, कार्यक्रमको समय सीमा चाहिँ अलिक कम भएको कारणले छोटकरीमा अब अन्त्यमा चाहिँ केही भन्नु हुन्छ कि गुरु?
अन्तमा त्यही हो, बुद्ध भगवान बुद्ध पनि हैन जब सत्य ज्ञान खोज्न जानुभएको थियो, उहाँ भर्खरको 29 वर्षको हुनुहुन्थ्यो हैन। 29 वर्षको उमेरमा घर दरबार छोडेर जानुभयो र तत्कालीन समयमा बुद्धको समयमा युवा पुस्ताहरू थुप्रै ज्ञानको खोजीमा हिँड्नुभएको थियो, घर छोडेर हैन, घर गृहस्थी छोडेर ज्ञानको खोजीमा हिँड्नुभएको थियो। त्यही भएर बुद्धको सन्देश नै, बुद्धको सन्देश भनेकै युवा पुस्ताहरूलाई हैन, युवा पुस्ताहरूलाई एउटा शील सम्पन्न भएर बाँच्न सकौँ हैन, एउटा आफूले आफूलाई संयमित भएर आफ्नो मनस्थितिलाई पनि बसमा राखेर हामीले जीवन चलाउन जानुपर्छ हैन। उहाँले दिनुभएको उपदेश सन्देश जुन कुराहरू अहिले पनि त्यतिकै सान्दर्भिक छन्, त्यतिकै महत्त्वपूर्ण पनि छन् र हामीले ती कुराहरूलाई आत्मसात गरेर हैन आफ्नो जीवनलाई कसरी सदाचार सम्पन्न बनाउने, कसरी शीलमय बनाउने, हैन, कसरी आचरण सुदृढ गर्ने, त्यतातिर हामी ध्यान दिएर, हैन, चित्तलाई पनि एकाग्र गरेर र आफ्नो यथार्थ जीवनको यथार्थ स्वभावलाई बुझ्ने कोसिस चाहिँ हामीबाट हुनुपर्छ। हामीले त्यतिसम्म गर्न सकेमा अवश्य पनि हाम्रो जीवन सुखमय नै हुन्छ, हैन। चाहे जोसुकै व्यक्ति होस्, हामीले आफूलाई आफूलाई संयमित गरेर अगाडि बढ्न सक्यौँ भने त्यसले हाम्रो जीवनमा धेरै नै सुखमय बनाउनको लागि चाहिँ मद्दत मिल्दछ। र बुद्धको उपदेश, बुद्धले जुन दिनुभएको शिक्षाहरू छन्, ती शिक्षाहरू सानो बच्चादेखि लिएर उमेर गइसकेका, हैन, ज्येष्ठ नागरिकहरूलाई समेत यो एकदमै महत्त्वपूर्ण छ। हामीले चाहे त्यो बच्चा बेला होस्, चाहे युवा अवस्थामा होस्, चाहे वृद्ध अवस्थामा, त्यो अवस्थामा पनि यो उपदेश त्यतिकै सान्दर्भिक छन् र त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, बुझ्न जान्नुपर्छ र सिक्नुपर्छ। हस्, यति नै।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद गुरु। है, समयले नेटो काटिसकेको छ। कार्यक्रमबाट म मिङमा लामा पनि बिदा हुन चाहन्छु। नमस्ते।